भिटामिन सीले भरिपूर्ण अमलाको फाइदा लिनको लागि हामीले यसको सिजनमा धेरै प्रकारको परिकारहरू बनाएर सेवन गर्न सक्छौँ। छाला र कपालको लागि मात्र नभएर यसको अनेकौं गुण छ। आज चाहिँ मैले यसको गुलियो अमिलो अचारको रेसिपी बनाएर ल्याएको छु। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस अमलाको रेसिपी मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले अमला लिएको छु 1 केजी। यो चाहिँ ठुलो ठुलो छ अमला साथीहरू, हेर्नुहोस् त। अलिकति टाढाबाट हेर्दा अलिकति सानो सानो देख्छ, म तपाईँहरूलाई देखाउँछु नजिकबाट। यो चाहिँ एकदम ठुलो ठुलो छ, हेर्नुहोस् त। म नजिकबाट पनि देखाउँछु, ल हेर्नुहोस् त, एकदम ठुलो ठुलो छ यो नजिकबाट हेर्दाखेरि। एकदमै फ्रेस अमला लिएर आएको छु मैले। यसरी हामीले अमला लिँदाखेरि फ्रेस अनि छानेर राम्रो राम्रो अमला मात्रै लिनुपर्छ साथीहरू। यहाँ मैले 1 केजी लिएको छु। अब यसलाई म रातभरि पानीमा भिजाएर राख्छु। यसरी भिजाएर राख्नाले चाहिँ अमलाको बाहिरतिर लागेको फोहोरहरू सबै मजाले भिज्छ अनि भोलि बिहान हामीले सफा गर्नलाई सजिलो हुन्छ। ल यसरी मैले सबै अमलालाई पानीमा डुबाएर राखेँ। अब यसलाई छोपेर म रातभरिको लागि राखिदिन्छु अनि यसलाई म भोलि बिहान मात्रै बनाउँछु। हेर्नुहोस् त, बिहान चाहिँ यो अब रातभरि भिजाइसकेको अमला यसरी अब माड्दै सफा गर्न यसरी त यहाँ चिप्लो चिप्लोहरू निस्किन्छ, अलिकति फोहोरहरू बसेकोहरू सबै सजिलोसँगै निस्किन्छ। अब चाहिँ दुईचोटिसम्म हामीले यसरी माड्दै धोयौँ भने अमला एकदम सफा हुन्छ। यसरी म सबै अमलाहरूलाई सफा पानीले दुईचोटि धोएर एउटा भाँडामा राख्नेछु। ल हेर्नुहोस् त, यसलाई मैले एउटा भाँडामा निकालिसकेँ। अब चाहिँ हामीले यसलाई बोइल गर्नुपर्ने हुन्छ। यसको लागि मैले मोमोको भाँडा लिएको छु। यसमा मैले आधा पानी राखेको छु। यसलाई बोइल गर्न भन्दा पनि स्टिम गऱ्यो भने चाहिँ पानी तर्काउनु पनि सजिलो हुन्छ, पुछिराख्नु पर्दैन साथीहरू। अब यो पानी मजाले उम्लिन थालिसक्यो। यसको माथि मैले भाँडा राखेर सबै अमलाहरूलाई राखिदिँदैछु यसरी। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले छोपेर 5 देखि 7 मिनट स्टिम गर्नुपर्छ साथीहरू। 7 मिनटपछि हेर्दाखेरि ल हेर्नुहोस् त, यसको कलर पनि अब चेन्ज भइसकेको छ। यो मैले छाम्दैछु, एकदम राम्रोसँग पाकिसकेको छ। यसरी हामीले 7 मिनटमै अमलालाई स्टिम गरेर पकाउन सक्छौँ साथीहरू। अब यसलाई तुरन्त निकालेर थालमा मैले सेलाउन राखिसकेँ। ल हेर्नुहोस् त, यो अमला एकदमै राम्रोसँग पाकिसकेको छ। अब सेलाउँदैछ पनि। अब चाहिँ यसलाई हामीले एउटा एउटा गरेर छोडाउनुपर्छ साथीहरू। यसरी अब यो अमलाहरू हातैले मजाले छोडिन्छ साथीहरू, एउटा एउटा गरेर हेर्नुहोस् त, केस्रा केस्रा गरेर हामीले यसलाई अलग गर्न सक्छौँ। यो एकदमै राम्रोसँग छोडिन्छ अनि बिचको भागलाई चाहिँ हामीले पानीमा भिजाएर पनि खान सक्छौँ। यसलाई पनि धेरै काम आउँछ, फाल्नु हुँदैन साथीहरू। यसरी मैले अब सबै अमलाहरूलाई चाहिँ यो भाँडामा यसरी केस्रा केस्रा छुटाउँदै राख्नेछु। ल हेर्नुहोस् त, सबै अमलालाई मैले यसरी केस्रा बनाएर छुटाइसकेँ। अब यसलाई म यसरी ठुलो भाँडामा फैलाएर 1 घन्टा जति सुकाएर राख्नेछु। यो बिचको भागमा पनि धेरै अमलाहरू हुन्छ, यसलाई हामीले फ्याँक्नु हुँदैन। म चाहिँ यसमा आधा राख्छु कपमा अनि तातो पानी राखेर 10 मिनटसम्म यसलाई भिजाएर राख्छु अनि 2-3 चोटिसम्म पानी थप्दै पिउने गर्छु। अनि आधा रहेकोलाई चाहिँ म ठुलो भाँडामा राख्छु पानीमा अनि यसले चाहिँ म टाउको नुहाउने गर्छु। अब यसलाई मैले 1.5 घन्टा जति हावामा यसरी सुकाएँ साथीहरू। यसलाई हामीले घाममा पनि सुकाउन सक्छौँ। अब चाहिँ यो मोटामोटी यसको बाफहरू अनि पानी अलिअलि रहेको सबै सुकिसकेको छ। हेर्नुहोस् त, यसरी बनायो भने चाहिँ यो अमला बिग्रिँदैन हतपत। यसलाई मैले दुई भाग गरेँ। 1 किलो अमलालाई मैले आधा यसमा राखेँ अनि आधा चाहिँ यसमा राखेको छु। हेर्नुहोस् त, अब यसबाट चाहिँ म अमलाको खट्टी-मिठी अचार बनाउँदैछु साथीहरू। अनि यो अर्कोबाट चाहिँ अर्को अचार बनाउने छु। खट्टी-मिठी अचारको लागि यहाँ मैले राख्दैछु 1 टिस्पुन जिरा, 2 टिस्पुन सौँफ, थोरै मुङ्ग्रेलो, थोरै मेथी, 1 टिस्पुन धनियाँ। अब यसलाई एकछिनसम्म भुट्नुपर्छ। मिडियम फ्लेममा एकछिनसम्म यसलाई भुटेपछि अब यसको कलर चेन्ज हुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब रातो रातो भइसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर एकछिन सेलाउनुपर्छ अनि यसलाई हामीले खस्रो खस्रो गरेर पिस्नुपर्छ। यहाँ मैले एउटा थालमा लिइसकेँ। यो अब सेलाइसकेको छ। यसलाई म यो खलमा राखेर पिस्नेछु। यसरी पिस्दाखेरि हामीले मिहिन गरेर पिस्नु हुँदैन, खस्रो खस्रो नै राख्नुपर्छ साथीहरू। यसरी हामीले अचारमा राख्दाखेरि चाहिँ यसको स्वाद एकदमै मिठो आउँछ। ल हेर्नुहोस् त, यो अब यत्तिको भएर पिसिएको छ, नजिकबाट देखाउँछु हेर्नुहोस् त, यो चाहिँ खस्रो खस्रो छ। अब यता हामीले 3 टेबल स्पुन तोरीको तेल तताएर यसमा हामीले सौँफ राख्नुपर्छ 1 टिस्पुन, त्यसै गरेर थोरै मुरेलो पनि। अब यसलाई एकछिनसम्म भुट्नुपर्छ। ल यत्तिको भएपछि यहाँ मैले 6-7 वटा खोर्सानी लिएको छु, सुक्खा खोर्सानी। यसलाई चाहिँ मैले दुई दुई पिस गरेको छु। यसको मैले बियासँगै यसलाई पनि राखेको छु। अब यसलाई पनि एकछिनसम्म भुट्नुपर्छ। यसको भुटेको बास्ना एकदमै मिठो आउँछ यो अचारमा। एकछिन भुटेपछि अब यो भर्खर हामीले पिसेर तयार गरेको मसलाको पाउडरलाई पनि राखिदिनुपर्छ। अहिले हामीले ग्यासको फ्लेमलाई चाहिँ लो राख्नुपर्छ साथीहरू, मसलाहरू डढ्न दिनु हुँदैन। एकछिन मिक्स गरेपछि अब यसमा हामीले थोरै बेसार पनि राखिदिनुपर्छ। त्यसै गरेर कलरको लागि हामीले कश्मिरी लाल मिर्च हाफ टिस्पुन राख्नुपर्छ। अब यसलाई पनि मजाले यसरी मिक्स गरिदिनुपर्छ। अब चाहिँ यसमा हामीले अमलालाई राखिदिनुपर्छ। यो सबै अमला राखेर मजाले सुरुमा मिक्स गर्नुपर्छ। यसरी अहिले हामीले मसला भुट्ने, अमला भुट्ने सबै कामहरू लो फ्लेममा नै गर्नुपर्छ साथीहरू। ठुलो फ्लेम गऱ्यौँ भने मसलाहरू डढेर यसको टेस्ट नै बिग्रिन्छ साथीहरू। अब यसमा 1 टिस्पुन सादा नुन अनि 1 टेबल स्पुन बिरे नुन एड गर्दैछु साथीहरू। यसलाई पनि अब मजाले यसरी मिक्स गर्नुपर्छ। हामीले बिरे नुनको मात्रा अलिकति बढी राख्नुपर्छ यो अचारमा, अनि एकदमै मिठो हुन्छ। अब चाहिँ यसमा हामीले गुड अथवा चिनी राख्नुपर्छ। मैले चाहिँ यहाँ सबै गुड मात्रै राखेर बनाउँदैछु साथीहरू। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। कति गुडलाई मैले करेसोमा पनि कोरेको छु अनि सबैलाई चाहिँ मैले सानो सानो गरेर काटेको छु। यहाँ मैले 500 ग्राम अमलाको लागि 400 ग्राम गुड राख्दैछु साथीहरू। यसलाई पनि अब हामीले लो फ्लेममा यसरी चलाउँदै बिचबिचमा छोप्दै पकाउनुपर्छ। अब बिस्तारै बिस्तारै यो सक्खर मेल्ट हुँदै जान्छ, त्यसैले हामीले यसलाई छोपेर गुम्साएर पकाउनुपर्छ। यसलाई मैले 1 मिनटसम्म छोपेर राखेँ। अब फेरि यसलाई चलाउनुपर्छ। ल हेर्नुहोस् त, अब यसरी तलतिरबाट यो सक्खर मेल्ट हुन थालिसकेको छ। यसरी हामीले लगातार चलाउँदै छोप्दै गरिराख्नुपर्छ जबसम्म गुड मजाले मेल्ट हुँदैन। यसलाई छोप्दै पकाउँदै छिटो छिटो हामीले चलाइराख्नुपर्छ, नत्र भने सक्खर तलतिर डढ्न सक्छ। ल हेर्नुहोस् त, अब यो धेरै मेल्ट भइसकेको छ। अब म यहाँ बाँकी रहेको सक्खर पनि सबै राखिदिँदैछु। फेरि अब यसलाई मजाले एकचोटि चलाइदिनुपर्छ। यसरी हामीले अमलाको अचार बनाउँदाखेरि पित्तलको भाँडा, फलामको भाँडा अथवा एल्युमिनियमको भाँडामा कहिले पनि बनाउनु हुँदैन साथीहरू। यस्तो कुरामा हामीले सधैँ सजग रहनुपर्छ। यसरी मैले यसलाई मजाले चलाएँ। अब चाहिँ यसलाई छोपेर 1 मिनटसम्म फेरि पकाउने छु। अनि म यसमा 3-4 वटा सुकमेललाई पनि क्रस गरेर राख्दैछु। यसले पनि एकदमै मिठो बास्ना आउँछ यो अचारमा। ल हेर्नुहोस् त, 2 मिनटपछि अब यो सबै गुड मेल्ट भइसकेको छ अनि यो पातलो पनि भइसकेको छ, किनभने यति बेला चाहिँ अमलाले पानी छोड्छ। अब यो फेरि पकाउँदै जाँदाखेरि बिस्तारै बिस्तारै यो बाक्लो हुँदै जान्छ। यो मरिचको धुलो पनि मैले हाफ टिस्पुन राख्दैछु, यो ब्ल्याक पेपर। अब यसलाई पनि मजाले यसरी चलाएर मिक्स गर्नुपर्छ। अनि चाहिँ यसलाई छोपेर अब हामीले यसलाई 7-8 मिनटसम्म मजाले पकाउनुपर्छ। अब चाहिँ यो अमला एकदमै राम्रोसँग पाकिसकेको छ साथीहरू। अब यतिको पातलोमा निकाल्यौँ भने चाहिँ यो सुक्दाखेरि ठिक्कको बाक्लो भएर बस्छ। अब म यसलाई निकालेर सेलाउन राख्छु। ल यो अब मजाले सेलाइ पनि सकेको छ, हेर्नुहोस् त। यो चाहिँ अब ठिक्कको यसरी बनेर तयार भइसकेको छ। यसको ग्रेभी हेर्नुहोस् त, एकदमै ठिक्कको बनेको छ यतिको भएपछि चाहिँ। अब चाहिँ यसलाई म एउटा सिसीमा भरेर राख्नेछु। हामीले यस्तो अचारहरू बनाउँदाखेरि जहिले पनि यसरी फुट्टे सिसीमा भरेर राख्नुपर्छ। यसलाई मजाले तातो पानीले धोएर अनि घाममा सुकाएर मात्रै यसको प्रयोग गर्नुपर्छ।
यसो गर्नाले हाम्रो अचार धेरै दिनसम्म रहन्छ। यसरी बनाएको अमलाको अचार खानको लागि एकदमै स्वादिष्ट हुनुको साथै स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ। जाडो महिनामा मैले यसलाई गुडमा मात्रै बनाएको छु, त्यसैले पनि यसलाई भातसँग, रोटीसँग, जेसँग खाँदा अथवा यत्तिकै पनि खान एकदमै मिठो हुन्छ साथीहरू। यत्तिकै अमला मन नपराउनु हुने साथीहरूले पनि यसरी बनाएर खानुभयो भने अवश्य मन पराउनु हुनेछ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। साथै आफ्नो साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। यो रेसिपी अन्तिमसम्म हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.